सोवितालाई जिताउन भन्दै कतारबाट 40 दिनको छुट्टी लिएर नेपाल फर्किएका अर्जुन भन्छन्, उहाँ जस्तो नेत्री देखेको थिइनँ, चितवन गएर खुट्टा ढोग्छु।
म यो फोटो टाँसेर म जान्छु नेपाल भनेर मैले कम्पनीसँग छुट्टी लिएरै म आएको छु। म अब एक दुई दिनभित्रमा चितवनमा गएर सोविताजीलाई नै मैले उहाँको खुट्टामै ढोगेर म तस्बिर मैले खिच्दैछु। उहाँलाई मैले गर्न सक्न पनि सपोर्ट गर्छु कि भनेर म यो फोटो लगेजमा टाँसेर उहाँलाई नै साथ दिन्छु भनेर मैले कम्पनीसँग छुट्टी मागेँ। एक हप्ता अगाडिदेखि मागेपछि बल्ल अनि मैले मेरो आफ्नै यो देशको स्थिति यस्तो परिवर्तन भयो, जेनजीले यस्तो यस्तो बनायो, नयाँ परिवर्तन आएको छ, यसको लागि चाहिँ म जान्छु, मेरो छुट्टी मलाई दे भन्ने भएर अनि मैले त्यो फोटो स्टुडियोमा गएर कतारी 100 रियल भनेको नेपाली अहिलेको भाउमा 4000, 4000मा मैले त्यो फोटो बनाएर अनि मैले लगेजमा राखेर अनि मैले सबै कुरा अब सबै त्यहाँ कतारमा लगेका लगभग 6-7 लाख मान्छेहरूलाई एमएसी राजदूतावास लगायत विभिन्न समाजसेवीहरू एनआरआई आइएन सबैलाई थाहा छ यो कुराहरू। मैले उनीहरूलाई नै उनीहरूसँग सल्लाह लिएर पनि म त्यसरी फोटो तस्बिर राखेर म आएँ। अनि उहाँहरूले पनि अहिले तपाईँले गएर जसरी पनि यो देश परिवर्तनको लागि र यो हाम्रो योलाई साथ दिनुपर्छ, हामी पनि आउँछौँ भन्ने उहाँहरूको नि अब अझै आउँछन्, धेरै आउँछन्, त्यसरी उ गरेर धेरै आउने होला छन्। मैले यो फोटो सोवितासँग मैले पहिला फोटो खिचेर राखेको थिएँ, एल्बममा थियो मसँग, त्यो एल्बम मैले चाहिँ वाट्सएप मार्फत स्टुडियोमा गएर यो बनाइदिनुहोस् भनेर मैले बनाएर अनि त्यसले त्यहाँ मैले आफैले ल्याएर लगेजमा मैले यसरी टाँसेको।
पहिला पहिला थियो बालेन शाहका फोटो टाँसेर बालेन सिटीमा आए, यो सहरदेखि बालेन सिटी भन्ने चलन थियो। रवि लामिछानेको तस्बिर टाँसिन्थे, गाडीतिर पनि रवि लामिछानेको बालेनको तस्बिर टाँसिन्थ्यो। तर सोविता गौतमको भनेको बिरलै टाँसिन्थ्यो कि। सम्भवतः यो पहिलोपटक हुनुपर्छ तपाईँले उहाँको तस्बिर टाँस गरेर नेपाल आउनुभएको। खास सोविता गौतमको त्यो तस्बिर टाँस्न किन मन लाग्यो हजुरलाई?
मलाई उहाँको सानै उमेरदेखि उहाँलाई मैले फलोअप गरेको लगभग 11 वर्ष जति हुन लाग्यो होला, तर उहाँसँग मेरो प्रत्यक्ष भेट भएको छैन। र उहाँको भिजन, उहाँले पढेको, उहाँको बोल्ने मस्ट बी पोलाइट, उहाँको जुन एउटा नारीमा हुनुपर्ने गुणहरू यति राम्रो छ कि मैले 3 करोड नेपालीमा प्लेयरमा भन्नुहुन्छ नि साम्बा होइन। अब अरू अरू पढाइ लेखाइ अब यो हरेक कुराहरूमा हेर्ने हो भने सोविता गौतम नै म चुज गर्छु। र कतारमा रहेका सबै वासीहरू, मलेसियामा रहेका, दुबईमा रहेका मानिसहरूले सोविताको नै फलोअप गरिरहेका छन्। रेणु दाहाललाई हामी उहाँलाई सम्मान गर्छौँ, जहिले भेट्दा पनि सम्मानै गरिन्छ होइन। तर तपाईँहरूले सोधेको क्वेसनलाई चाहिँ मैले उहाँले विकास गर्नुभयो भनेर चाहिँ म भन्न सक्दिनँ, मेरो त्यहाँको जनताले नै भनेको छैन। किनकि त्यो यति बजेट पारिदिएको छ, त्यो बजेट हेर्नु कति विकट विकट जिल्लाहरूमा।
यस्तो नि सर, बजेट पार्न पनि पहुँच भएको नेताले अब भोलि पर्सि संसदमा जाँदा पनि यो संसद त नीति बनाउने ठाउँ हो, तर अहिले नेपालको परिस्थितिमा आफ्नो जिल्लाको विकास, आफ्नो निर्वाचन क्षेत्रको विकास गर्नु पनि पहिलो प्राथमिकतामा पर्छ। हुन त त्यो स्थानीय तह प्रदेशलाई पनि छुट्याइएको छ कतिपय जिम्मेवारीहरू, तर त्यो हुँदै गर्दा पहुँच पुर्याएर त्यहाँका जनतालाई काम गर्न सक्छिन् भने रेणु दाहाललाई किन नजिताउने?
अब यो उहाँको लेभल, उहाँको स्तर भनेको स्थानीय तहको जुन माथि संसदमा जाने स्तर, उहाँको लेभल, त्यो उहाँलाई त्यही मेयर पद नै ठिक जस्तो लाग्छ मलाई चाहिँ। र त्यहाँको जनताहरूले पनि अब यो यहाँ अलिअलि विकास गरिदियो त्यो भने त्यो सबै त्यो पहुँचले उहाँको बाबाले जति बजेट पारिदिनु भएको छ त्यो बजेटमा उहाँले त्यो काम गरेको चाहिँ म देख्दिनँ, थोरै गर्नुभएको छ उहाँले, हामीले गर्नु भएन, यो गर्नु भएन, त्यो गर्नु, हामी उहाँको खण्डन हामी गर्दैन। तर उहाँको स्तर लेभल हरेक कुराहरू भनेको संसदमा जाने उहाँको योग्यता छैन, जान सक्नुहुन्न। नेपाली जनताले भोलि छुट्याउँछन्। जति पनि सोविता गौतमको स्तर, उहाँको एजुकेटेड, उहाँको मस्ट बी पोलाइट, उहाँले काम गर्न सक्ने कार्यक्षमता, उहाँको त्यो लेभल, रेणु दाहालजीको उहाँको त्यो लेभलमा अझै 10 वर्ष आउन सक्नुहुन्न। म चाहिँ यो भन्न चाहन्छु। उहाँलाई एउटा विश्वले एउटा चिनायो कान्छी सांसद भनेर, उहाँले पढेका ती एजुकेसनहरू ल सम्बन्धी पढ्नु भएको छ उहाँले होइन। अब यहाँ मान्छे त अब आफ्नै जात गौतम गौतम भयो भनेर I don't, त्यो मलाई त्यस्तो छैन। म जो मान्छे व्यक्ति सत्य होस्, त्यो जसले सच्चा छ त्यसलाई म एकदमै रेस्पेक्ट गर्छु। जसले राम्रो काम गर्छ, जसले भ्रष्टाचारको विरुद्धमा काम गर्छ, म त्यसलाई मान्छे एकदमै राम्रो सोध्छु, त्यसलाई सपोर्ट पनि गर्छु। सोविता गौतम नै अझ खेलकुद मन्त्री बन्दै हुन्थ्यो अथवा कानुन मन्त्री भइदिए हुन्थ्यो। अहिले सोवितालाई नै मैले फोकस र जनताले कतारमा रहेका मान्छेहरूले फोकस गर्नु कारणको उहाँको एउटा एजुकेटेड, उहाँको बोल्ने शैली, उहाँको पोलाइट काम गर्ने शैली, कार्यक्षमता हरेक कुरा राम्रो भएर मैले उहाँलाई नै उहाँकै तस्बिर टाँसेर उहाँलाई नै जिताउँछु, जिताएर अनि म कतार फर्किन्छु भन्ने सोच लिएर म छुट्टी लिएर आएको। उहीँ बसेर अथवा कुनै सिस्टमबाट हाल्न पाइयो भने यति राम्रो हुन्थ्यो भन्ने उनीहरूको सोच छ। र त्यो भइदियो भने म ध्रुव सत्यको साथ 99% 100% बहुमत होइन, कति आउँछ कति आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको भोट। मेरो दुईवटा बाबु छन्, एउटा अस्ट्रेलियामा एउटा फ्रान्समा छन्। अब उनीहरूले पनि त्यही भने, ड्याडी यो हाम्रो देशमा यस्तो छ भ्रष्टाचार, यो काइन्छ कि बरु स्टुडेन्ट भिजा विदेश जान्छु होइन, काम गर्छु उतै जान्छु भन्ने भयो। अनि मैले पनि अब म नि आफू पनि प्रवासमा रहेर ठिकै छ, तिमीहरूलाई बस्न मन छैन, अब यो माहौल छैन, ठिकै छ जाऊ भनेर म आफैले एउटालाई अस्ट्रेलिया पठाएँ, एउटालाई फ्रान्स पठाएँ। अब उनीहरू उतै छन्, उनले पनि अब अहिले म छुट्टी आएको छ, अनि गुड राम्रो गर्नु, घन्टीलाई जिताउनुपर्छ, सोविता दिदीलाई नै जिताउनुपर्छ भनेर उहाँहरूको सल्लाह पनि त्यही नै छ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष राज्य सत्तामा लानुपर्छ, संसदमा लानुपर्छ।
दर्शकहरू नमस्कार। पछिल्लो केही समयदेखि सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल छ, सायद तपाईँहरू धेरैले पनि त्यो तस्बिर देख्नु नै भएको होला। एकजना नेपाली नागरिक विदेशको कुनै भूमिबाट नेपाल फर्कँदै गर्दा त्यो आफूले लिएर आउने लगेजमा उहाँले सोविता गौतमको तस्बिर टाँस्नु भएको थियो। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, रासोपाका वरिष्ठ नेता बालेन शाहका तस्बिर त टाँसिएको हामीले धेरै देख्ने गरेका थियौँ, तर सोविता गौतमको तस्बिर त्यहाँ टाँस्दै गर्दा भने त्यो पहिलोचोटि अथवा अनौठो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद समेत रहेकी सोविता गौतम यसपटकको प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी दिनुभएको छ र उहाँले हेभीवेट मानिएकी अर्की नेत्री रेणु दाहालसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। सोही अवस्थामा निर्वाचनका लागि गाउँ फर्काउनुभएका एकजना नेपाली नागरिकले उहाँको तस्बिर टाँसेर आएको त्यो दृश्यले धेरैको मन छोएको छ। आखिर को थिए ती व्यक्ति, किन टाँसे सोविता गौतमको त्यो तस्बिर? तपाईँहरूलाई हामी उहाँसँग परिचय गराउँछौँ र उहाँसँग कुराकानी गराउँछौँ। सर नमस्कार, हजुर स्वागत छ।
नमस्ते नमस्ते।
तपाईँ नै हो जसले सोविता गौतमको तस्बिर आफ्नो लगेजमा टाँसेर विदेशबाट फर्किँदै हुनुहुन्थ्यो होइन?
हजुर, म चाहिँ कतारमा बसेको अहिले 16 वर्ष लाग्यो र मेरो छोटो परिचय दिन चाहन्छु। म गोर्खामा विकट जिल्लामा जन्मिएको एउटा गरिब परिवारको व्यक्ति हुँ र मेरो नाम हो अर्जुन गौतम र म सानै उमेरदेखि खेलकुदमा एकदमै दुःख गर्दै आइरहेको छु र यो विगत परिस्थितिमा 35 वर्षको यो जुन माहौल मैले हेरेँ, हरेक कुराहरू मैले बुझेँ र यो अन्तरालमा देश परिवर्तनको लागि, देशले जनताले सुख पाओस् भन्नेको लागि देश परिवर्तन हुन्छ भन्ने भओस्, ठिक छ, हामी जस्ता युवाहरूले अहिले केही गरेर केही हुन्छ भन्ने सोचेर पनि मैले सेनाको जागिरलाई छोडेर एकैचोटि माओवादीमा म हाम फालेँ।
भनेपछि तपाईँ सेनामा हुनुहुन्थ्यो पहिला, पूर्व सर्भिङ हो हजुर?
हजुर, मैले 11 वर्ष 5 महिना नोकरी गरेँ।
हो, किन छोड्नु भएको त सेनाको जागिर?
अब त्यति बेला माओवादीको एकदमै ठुलो बिगबिगी थियो। आज पनि स्विजरल्यान्ड बनाउँछु भन्ने, भोलि पनि स्विजरल्यान्ड बनाउँछु, हाम्रो बाबुराम भट्टराई, प्रचण्ड, जनार्दन शर्मा, यिनीहरूले यो यति गर्ने कि मान्छेको दिमागलाई यति गरे कि आजै हुन्छ भोलि नै हुन्छ, देश परिवर्तन हामी गरेर नै छोड्ने हो, हामीले देशलाई समृद्धिको बाटोमा लैजाने नै हो भने त्यसले गर्दा दिमागले अलिक ठिक छ, हामी जस्तो युवाहरूले ले एउटा साथ दियो भने देश परिवर्तन हुन्छ भने जाउँ भनेर हामी एकै दिनमा 22 जनाले हामीले नोकरी छोडेर हामी चाहिँ माओवादीमा आइयो। आएर हामीले देखियो अनि यत्रो समयसम्म हामीले विचार गरियो, हेरियो, यिनीहरूको सिद्धान्त र यिनीहरूको विचार भनेको देशको जनतालाई चुस्ने र यो आफैलाई मात्रै भ्रष्टाचार गर्ने अनि यिनीहरूको यो सत्ता देखेर हामीले पनि फेरि दिमागलाई फेरि परिवर्तन गरेर अब विदेशी हुनुपर्छ, यो देशमा बसेर काम छैन, के खाने के लगाउने भन्ने सोच राखेर हामी फेरि विदेशी बाध्य बनाए यिनीहरूले। यो विदेशीमा जति पनि विदेश भूमिमा काम गरिरहनु भएको छ, यो यिनीहरूले नै यो काङ्ग्रेस, एमाले र माओवादी यी तिनवटा पार्टीहरूले गर्दा यो सबै युवाहरू विदेश हुनुपर्नेको कारणै यही हो भनेर अब फेरि अब के परिवर्तन के होला त, यो देश त्यतिकै छोड्ने त भएन भनी सोचेर फेरि अब हामी जस्तो अब सोविता गौतम जस्तो, जस्तो अब रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, स्वर्णिम औली जस्तो, तोसीमा कार्की जस्तो, यिनीहरूले चाहिँ यी पढेलेखा बुद्धिजीवीले यिनीहरूले पार्टी दर्ता गर्नुभयो। अनि त्यसपछि अहिले फेरि हाम्रो जुन प्रवासमा रहेका जति पनि जुन कामदारहरू छन्, जस्तो रवि सरलाई हामीले कतारमा बोलाइयो, बोलाइसकेपछि सबैले हाम्रो यो देश परिवर्तनको लागि तपाईँले जे गर्नुभएको छ, पार्टी खोल्नुभएको धेरै राम्रो गर्नुभएको छ, अब देशलाई यिनीहरूलाई यो सत्तालाई सर्लगै परिवर्तन गरेर नयाँ यो स्वतन्त्र पार्टीले एउटा सरकार गठन गर्नुपर्छ भन्ने सुझाव दिएर पनि हामीले पठाएको हो।
म त्यतापट्टि जान्छु, थोरै त्यतापट्टि जान्छु। त्योभन्दा अगाडि तपाईँले त्यो तस्बिर कहाँ खिच्नुभयो जुन अहिले सामाजिक सञ्जालमा तपाईँले लगेज तपाईँ उभिनु भएको छ, हातमा भिजाका कार्डहरू पनि बोक्नु भएको छ, केही ब्याग छ, साइडमा लगेज छ, लगेजको बाहिरपट्टि सोविता गौतमको तस्बिर टाँसिएको छ, त्यो तस्बिर खास कहाँ खिचिएको थियो त्यो?
यो तस्बिर चाहिँ म चाहिँ कतारमा जब गर्ने ठाउँ मिसाइद भन्ने जग्गामा, अनि त्यहाँ एउटा फोटो स्टुडियो छ। अनि मैले यो पहिले नै सोचिरहेको थिएँ, जब प्रतिनिधि सभामा रेणु दाहालको प्रतिद्वन्द्वी भएर मेरो आदरणीय बहिनी सोविता गौतमले एउटा टिकट पाउनुभयो, त्यस नै मैले भिजन बनाइरहेको थिएँ। अब यो उहाँलाई मैले गर्न सक्नु पनि सपोर्ट गर्छु कि भनेर म यो फोटो लगेजमा टाँसेर उहाँलाई नै साथ दिन्छु भनेर मैले कम्पनीसँग छुट्टी मागेँ, एक हप्ता अगाडिदेखि मागेपछि बल्ल अनि मैले मेरो आफ्नै यो देशको स्थिति यस्तो परिवर्तन भयो, जेनजीले यस्तो यस्तो बनायो, नयाँ परिवर्तन आएको छ, यसको लागि चाहिँ म जान्छु, मेरो छुट्टी मलाई दे भन्ने भएर अनि मैले त्यो फोटो स्टुडियोमा गएर कतारी 100 रियल भनेको नेपाली अहिलेको भाउमा 4000, 4000मा मैले त्यो फोटो बनाएर अनि मैले लगेजमा राखेर अनि मैले सबै कुरा अब सबै त्यहाँ कतारमा लगेका लगभग 6-7 लाख मान्छेहरूलाई एमएसी राजदूतावास लगायत विभिन्न समाजसेवीहरू एनआरआई आइएन सबैलाई थाहा छ यो कुराहरू। मैले उनीहरूलाई नै उनीहरूसँग सल्लाह लिएर पनि म त्यसरी फोटो तस्बिर राखेर म आएँ। अनि उहाँहरूले पनि अहिले तपाईँले गएर जसरी पनि यो देश परिवर्तनको लागि र हाम्रो यसलाई साथ दिनुपर्छ, हामी पनि आउँछौँ भन्ने उहाँहरूको नि अब अझै आउँछन्, धेरै आउँछन्, त्यसरी गरेर धेरै आउनेवाला छन्।
जस्तो कि मैले भन्न खोजेको त्यो जुन अहिले तस्बिर बाहिरिएको छ नि, त्यो तस्बिर तपाईँको भएको त्यो फोटो कुन एयरपोर्टमा थियो कि कहाँ खिच्नु भएको थियो?
हजुर, मैले एयरपोर्टमै खिचेको। मैले यो फोटो सोवितासँग मैले पहिला फोटो खिचेर राखेको थिएँ, एल्बममा थियो मसँग। त्यो एल्बम मैले चाहिँ वाट्सएप मार्फत स्टुडियोमा गएर यो बनाइदिनुहोस् भनेर मैले बनाएर अनि त्यसले त्यहाँ मैले आफैले ल्याएर लगेजमा मैले यसरी टाँसेको।
पहिला पहिला थियो बालेन शाहका फोटो टाँसेर बालेन सिटीमा आए, यो सहरदेखि बालेन सिटी भन्ने चलन थियो। रवि लामिछानेको तस्बिर टाँसिन्थे, गाडीतिर पनि रवि लामिछानेको बालेनको तस्बिर टाँसिन्थ्यो। तर सोविता गौतमको भनेको बिरलै टाँसिन्थ्यो कि। सम्भवतः यो पहिलोपटक हुनुपर्छ तपाईँले उहाँको तस्बिर टाँस गरेर नेपाल आउनुभएको। खास सोविता गौतमको त्यो तस्बिर टाँस्न किन मन लाग्यो हजुरलाई?
मलाई उहाँको सानै उमेरदेखि उहाँलाई मैले फलोअप गरेको लगभग 11 वर्ष जति हुन लाग्यो होला, तर उहाँसँग मेरो प्रत्यक्ष भेट भएको छैन। र उहाँको भिजन, उहाँले पढेको, उहाँको बोल्ने मस्ट बी पोलाइट, उहाँको जुन एउटा नारीमा हुनुपर्ने गुणहरू यति राम्रो छ कि मैले 3 करोड नेपालीमा प्लेयरमा भन्नुहुन्छ नि साम्बा होइन। अब अरू अरू पढाइ लेखाइ अब यो हरेक कुराहरूमा हेर्ने हो भने सोविता गौतम नै म चुज गर्छु। र कतारमा रहेका सबै वासीहरू, मलेसियामा रहेका, दुबईमा रहेका मानिसहरूले सोविताको नै फलोअप गरिरहेका छन्। म चाहिँ दीर्घ साथ म उहाँलाई भन्न चाहन्छु, उहाँको जुन हरेक चिजहरूले गर्दाखेरि मैले उहाँको फोटो नै मैले टाँस्ने मेरो दिनबाट नै खुसी भएर मैले टाँसेको हुँ। र उहाँ कतारमा रहेका सबैले तपाईँले गरेको जुन कार्य छ यो कार्यप्रति हामी एकदमै आभारी छौँ, हामी एकदम खुसी छौँ भनेर उहाँहरूले पनि भन्नुभयो। र तपाईँले गएर रेणु जस्तो व्यक्तिलाई, प्रतिनिधिलाई सोविता गौतमले जिताएरै तपाईँ आउनुपर्छ भन्ने धारणा छ सबै कतारवासीको। र मेरो व्यक्तिगत रूपमा त फुल्ली नै छ, म जिताउँछु, जित्नु पनि हुन्छ। र उहाँले सांसदमा आइसकेपछि खेलकुद मन्त्रालय लगायत कानुन मन्त्रालय के सम्हाल्नुहुन्छ त्यो सम्हाल्नै पर्छ। त्यो सम्हालेको हामी नेपाली जनताले देख्न पाउँछ र मैले देख्न पाउँछु। र खेलकुद मन्त्री बनाउन पाइयो भने मैले चाहिँ मेरो भिजन चाहिँ के छ भने नेपाली खेलकुदमा ठुलो भ्रष्टाचार छ, यो भ्रष्टाचारलाई अन्त्यक्षण गरेर नेपाली खेलाडीहरूलाई हरेकलाई सुविधा दिने, नेपाली राष्ट्रिय स्तरका खेलाडीहरू अहिले सबै विदेश पलायन भएको छ, यो के भन्दा राज्यले नहेरेर। त्यसले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि खेलकुदमा भएको भ्रष्टाचारलाई अन्त्य गर्नै पर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 5 वर्षमा यो भ्रष्टाचारीहरूलाई अन्त्य गरेर भ्रष्टाचारीलाई यो छुट्टै जेल बनाउने, यो जेल बनाउँदाखेरि बरु राज्यले पैसा दिन सकेन भने अलिकति फाइनेन्सियल सपोर्ट म पनि गर्छु। र हामी यिनीहरूलाई राजनीतिक प्रतिनिधित्व गर्ने होइन, भ्रष्टाचारीलाई अन्त्य गर्ने, भ्रष्टाचार जसले गरेको छ त्यसलाई ल यहाँ बसेर खाऊ भनेर हाम्रो यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि चाहिँ यो गर्नै पर्छ। उहाँहरूले गर्नुहुन्छ भने हामीलाई पनि थाहा छ, नेपाली जनतालाई पनि थाहा छ।
जस्तो कि तपाईँले यो तस्बिर टाँसेर कस्तो समयमा आउनुभयो भने अहिले देशकै नजर भनेको चितवन क्षेत्र नम्बर 3 मा पनि छ कि, किनकि दुई हेभीवेटेड नेता भनिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रखर नेत्री सोविता गौतम, अर्को नेकपाबाट हुनुहुन्छ रेणु दाहाल। उहाँले पनि 9 वर्ष त्यही भरतपुरमा रहेर जनताको सेवा गर्नुभएको छ। धेरैले त्यहाँको चाहिँ कायापलट गरेको छ, देशको विकासको नमुना भनेको भरतपुरको जस्तो हुनुपर्छ भनेर भनिरहेका छन्। त्यही अवस्थामा तपाईँले तस्बिर टाँस गरेर आउनुभएको छ। यसो हुँदै गर्दा कतै ती काम गरेकी नेत्री रेणु दाहाललाई अन्याय त हुन्न?
अब यसको बारेमा तपाईँले राम्रो क्वेसन सोध्नुभयो, म खुसी लाग्यो, धन्यवाद। अब यो जति पनि रेणु दाहालले काम राम्रो गर्नुभयो, यो गर्नुभयो, त्यो विकास गर्नुभयो भन्ने छ भनाइ छ जनताको, त्यो गर्नुभएको नर्मल हो, त्यो साधारण हो। किन भन्दा उहाँको बाबा प्रचण्डजीले प्रधानमन्त्री हुँदा जति पनि बजेट छ नि, जस्तो रुकुम, रोल्पा, जाजरकोट होइन, यस्तो ठाउँमा कुनै बजेट पारिदिनु भएको छैन। जति पनि बजेट त्यहाँ पारिदिनु भएको छ त्यो बजेट मध्येबाट 75%, 25% उहाँ काम गर्नुभएको छैन, 75% त्यो त्यहाँ लागू भएको छैन। त्यहाँ जस्तो अब माडीमा भएका त्यहाँ कति छ नि तनावहरू छ, त्यो सुविधा छ, भित्री भित्र त्यो एउटा कालो पत्रे गरेर अलि यसो दुई चार लाइन होइन त्यो गऱ्यो भनेर त्यो मैले यस्तो गरेँ त्यो गरेँ, म चाहिँ त्योबाट सन्तुष्टि छैन, चितवनको जनता पनि सन्तुष्टि छैनन् जस्तो मलाई लाग्छ। अब सन्तुष्टि भएको नभएको, मैले विकास गरेँ, मैले यो गरेँ त्यो गरेँ भन्ने पर्सि भोटले चुनावले देखाउँछ। मलाई चाहिँ विश्वास छ सोविता गौतम विजय हुन्छ।
रेणु दाहाललाई हामी उहाँलाई सम्मान गर्छौँ, जहिले भेट्दा पनि सम्मानै गरिन्छ होइन। तर तपाईँहरूले सोधेको क्वेसनलाई चाहिँ मैले उहाँले विकास गर्नुभयो भनेर चाहिँ म भन्न सक्दिनँ, मेरो त्यहाँको जनताले नै भनेको छैन। किनकि त्यो यति बजेट पारिदिएको छ, त्यो बजेट हेर्नु कति विकट विकट जिल्लाहरूमा।
यस्तो नि सर, बजेट पार्न पनि पहुँच भएको नेताले अब भोलि पर्सि संसदमा जाँदा पनि संसद त नीति बनाउने ठाउँ हो, तर अहिले नेपालको परिस्थितिमा आफ्नो जिल्लाको विकास, आफ्नो निर्वाचन क्षेत्रको विकास गर्नु पनि पहिलो प्राथमिकतामा पर्छ। हुन त त्यो स्थानीय तह प्रदेशलाई पनि छुट्याइएको छ कतिपय जिम्मेवारीहरू, तर त्यो हुँदै गर्दा पहुँच पुर्याएर त्यहाँका जनतालाई काम गर्न सक्छिन् भने रेणु दाहाललाई किन नजिताउने?
तपाईँको क्वेसनलाई धेरै धन्यवाद। अब यो उहाँको लेभल, उहाँको स्तर भनेको स्थानीय तहको जुन माथि संसदमा जाने स्तर, उहाँको लेभल, त्यो उहाँलाई त्यही मेयर पद नै ठिक जस्तो लाग्छ मलाई चाहिँ। र त्यहाँको जनताहरूले पनि अब यो यहाँ अलिअलि विकास गरिदियो त्यो भने त्यो सबै त्यो पहुँचले उहाँको बाबाले जति बजेट पारिदिनु भएको छ त्यो बजेटमा उहाँले त्यो काम गरेको चाहिँ म देख्दिनँ, थोरै गर्नुभएको छ उहाँले, हामीले गर्नु भएन, यो गर्नु भएन, त्यो गर्नु, हामी उहाँको खण्डन हामी गर्दैन। तर उहाँको स्तर लेभल हरेक कुराहरू भनेको संसदमा जाने उहाँको योग्यता छैन, जान सक्नुहुन्न। नेपाली जनताले भोलि छुट्याउँछन्। जति पनि सोविता गौतमको स्तर, उहाँको एजुकेटेड, उहाँको मस्ट बी पोलाइट, उहाँले काम गर्न सक्ने कार्यक्षमता, उहाँको त्यो लेभल रेणु दाहालजीको उहाँको त्यो लेभलमा अझै 10 वर्ष आउन सक्नुहुन्न। म चाहिँ यो भन्न चाहन्छु।
भनेपछि त्यही सोचका साथ सोविता गौतमको फोटो टाँसेर नेपाल आउनुभयो।
हजुर, म जिताउँछु पनि, उहाँको लेभल स्तर छ, उहाँलाई त्यहाँ त्यो लेभलमा उहाँ आउनु सक्नुहुन्न र म यो फोटो टाँसेर म जान्छु नेपाल भनेर मैले कम्पनीसँग छुट्टी लिएरै म आएको छु। म अब 1-2 दिनभित्रमा चितवन गएर सोविताजीलाई नै मैले उहाँको खुट्टामै ढोगेर म तस्बिर मैले खिच्दैछु।
किन सर सोविता गौतम किन त्यति धेरै सोविता गौतमप्रति हो तपाईँहरू?
होइन, मैले उहाँलाई अहिलेसम्म प्रत्यक्ष भेटेको पनि छैन। उहाँको कामले गर्दा उहाँलाई एउटा विश्वले एउटा चिनायो, कान्छी सांसद भनेर। उहाँले पढेका ती एजुकेसनहरू ल सम्बन्धी पढ्नु भएको छ उहाँले होइन। अब यहाँ मान्छे त अब आफ्नै जात गौतम गौतम भयो भनेर I don't, त्यो मलाई त्यस्तो छैन। म जो मान्छे व्यक्ति सत्य होस्, त्यो जसले सच्चा छ त्यसलाई म एकदमै रेस्पेक्ट गर्छु। जसले राम्रो काम गर्छ, जसले भ्रष्टाचारको विरुद्धमा काम गर्छ, म त्यसलाई मान्छे एकदमै राम्रो सोध्छु, त्यसलाई सपोर्ट पनि गर्छु। म हरेक प्लेयरहरूलाई म बढी एकदमै मेरो क्रेज भनेको फुटबलमा छ होइन। मैले महिला फुटबलप्रति म एकदम धेरै क्रेज छु। आर्मी, सशस्त्र, पुलिस यिनीहरू होइन, अरू नेसनल टिमहरूलाई पनि मैले गरिरहेको छु। जस्तो हाम्रो अहिले हाम्रो आर्मीको कोच हाम्रो युद्ध झाई जङ सुब्दार साहब हुनुहुन्छ, उहाँ अनि एकदमै लिडर, एकदम सफा दिल भएको मान्छे। जस्तो अब एन्फामा हुनुहुन्छ हाम्रो अरुणा दिदी हुनुहुन्छ, त्यसपछि अझै पेम्बा म्याडम हुनुहुन्छ, त्यसपछि गएर हाम्रो ताइक्वान्डोको रानी भनेर चिनिने हाम्रो सङ्गिना वैद्य गुरु हुनुहुन्छ, मेरो आदरणीय गुरु हो, मेरो ताइक्वान्डो सिकाउने उहाँ। त्यसले गर्दा जो जो यस्ता व्यक्तिहरू अब अहिले यो राज्यले यस्तो गरेर देख्दा खेलकुदमा पनि धेरै धेरै भ्रष्टाचार भएको छ। सोविताजी यदि अहिले धेरैको मनसाय के भइरहेको छ भने अर्जुन गौतमको बहिनी सोविता गौतम यदि खेलकुदमा आइदियो भने, म जितेर आइदियो भने खेलकुद मन्त्री बनाउने अथवा उहाँको सरकारले जुनसुकै खेलकुद मन्त्री भयो भने यो भ्रष्टाचार अन्त्य हुन्छ भन्ने खेल हरेक खेलाडीहरू क्रिकेट, भलिबल, बास्केटबल, फुटबल यो हरेकको मनमा छ। यो जुन हरेक जुडो, कराते, ताइक्वान्डोमा होइन यिनीहरूको छ नि यो प्रेसिडेन्ट भलिबल सबैको प्रेसिडेन्टलाई को मनमा उनीहरूको के छ त यो राष्ट्रिय स्वतन्त्र पार्टी आएर सोविता गौतम नै अझ खेलकुद मन्त्री बन्दै हुन्थ्यो अथवा कानुन मन्त्री भइदिए हुन्थ्यो। र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार खेलकुद मन्त्री आइदियो भने बल हामीले पनि केही राहत पाउँथ्यौँ। हाम्रो पनि हामी विदेश खेलाडीहरू पलायन भइरहेको छ, जस्तो सरस्वती चौधरीले देख्नुभयो एउटा राष्ट्रिय स्तरको त्यस्ता खेलाडीहरू, अब विमल घरती मगर देख्नुभयो अहिले ऊ पनि विदेशी छ। त्यसले गर्दाखेरि अहिले सोवितालाई नै मैले फोकस र जनताले कतारमा रहेका मान्छेहरूले फोकस गर्नु कारणको उहाँको एउटा एजुकेटेड, उहाँको बोल्ने शैली, उहाँको पोलाइट काम गर्ने शैली, कार्यक्षमता हरेक कुरा राम्रो भएर मैले उहाँलाई नै उहाँकै तस्बिर टाँसेर उहाँलाई नै जिताउँछु, जिताएर अनि म कतार फर्किन्छु भन्ने सोच लिएर म छुट्टी लिएर आएको।
भनेपछि सोविता गौतमलाई जिताउनको लागि छुट्टी लिएर कति दिनको छुट्टी लिएर आउनु भएको छ?
मैले चाहिँ 40 दिनको छुट्टी, इनकेस अब केही अब भएन, केही अझ चुनाव सर्ने भयो भने म फेरि छुट्टी थप्छु। मैले
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान चलाएको छ, घरमा फोन गर्ने अभियान, के घरमा फोन गरेर चाहिँ भोट हाल, भोट हाल्नु दिनुहोस् भनेर बुवा आमालाई भन्ने अभियान चलाएको छ। धेरै नेपाली फर्किरहेका छन् तपाईँ जसरी। के छ प्रवासमा रहेका नेपालीहरूको मनमा के छ सर?
अब तपाईँलाई यो प्रवासमा रहेको मान्छेलाई जति कामदार हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोट हाल्न पाए हुन्थ्यो। हामीले यहीँ राजदूतावास मार्फत अथवा कुनै एउटा क्रिया एउटा सिस्टमबाट भोट हाल्न पाए हुन्थ्यो, हाल्नै छ, हामीलाई यो बनाइदिए हुन्थ्यो, यो माहौल भइदिए हुन्थ्यो भन्ने कतारमा रहेका जति 6-7 लाख मान्छेहरूमा चाहिँ त्यस्तो ऊर्जा छ। अब दुबई, मलेसियामा पनि हाम्रो साथीहरू छन्, हामी वाट्सएपमा कुराहरू हुन्छ, दाइ तपाईँ जानु त्यो सिस्टम बनाइदिए हुन्थ्यो। अब भन्ने बित्तिकै कम्पनीले छुट्टी पनि दिँदैन कतिलाई होइन, आउने कतिलाई अब टिकट हुन्न, महँगो छ टिकट ट्राभलिङ गर्नको लागि भन्ने त्यो दुविधा पनि छ। त्यसले गर्दाखेरि वहीँ बसेर अथवा कुनै सिस्टमबाट हाल्न पाइयो भने यति राम्रो हुन्थ्यो भन्ने उनीहरूको सोच छ। र त्यो भइदियो भने म ध्रुव सत्यको साथ 99% 100% बहुमत होइन, कति आउँछ कति राष्ट्रिय स्वतन्त्र पार्टीको भोट।
सर, किन राष्ट्रिय स्वतन्त्र पार्टीमा यो प्रवासमा रहेका नेपालीहरू त्यति धेरै नजिक किन हुनुहुन्छ? के कारणले उहाँलाई छोइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
अब यो के हो भने यो जब 35 वर्षसम्म यिनीहरूले भ्रष्टाचार यो गरे नि, जस्तो जेनजी आएर यो मात्र यो मचायो नि, यिनको अकुत सम्पत्ति यो जलायो नि यो, अनि उनीहरू चाहिँ यो प्रति यति खुसी छ, यो जेनजीले यति परिवर्तन गरिदियो, अब जेनजी भनेकै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने यो सबै यो भन्ने उनीहरूको सोच भएर अहिले जे गर्नु सबै गरेकै राम्रो हो। बालेन र रवि भएपछि अब देश बन्छ, बालेन जस्तो छोरो जन्मेपछि देश बन्यो भन्यो, अब बन्यो भन्ने प्रवासको मुरमा। र हामी यसरी नै यो 55 डिग्री गर्मीमा यो बालुवामा हामी बस्न नपर्ला, आफ्नै देशमा सुन्दर देश भनेर चिनिएको एउटा नेपालमा यहीँ गएर बसेर केही काम गरेर खान पाइएला, एउटा व्यापार बिजनेस गर्न पाउँला भन्ने उहाँहरूको ठुलो सोच छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जितेदेखि उहाँहरूलाई केही राहत महसुस हुन्थ्यो, अथवा हामी नेपालमा फर्किएर गएर नेपालमै रोजगारी पाउँछौँ, अथवा हाम्रा छोराछोरी, हामी त विदेशी हौँ, हाम्रा छोराछोरी विदेशी हुनु पर्दैन भन्ने उहाँहरूको सोचाइ हो?
एकदमै एकदमै राइट हो त्यो। उनीहरूको सोच नै हामी अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर सरकार बन्ने बित्तिकै 1-2 वर्षमा यो भ्रष्टाचारलाई अन्त्य गर्छन्। अन्त्य गरेपछि रोजगारको सुविधाहरू हरेक कुरा, जस्तो बालेनजीले एउटा मेयर बन्दाखेरि कति रोजगार, कतिलाई रोजगार दिनुभयो, कति राम्रो हो, उहाँहरूको पनि सोच पनि यही नै छ।
तपाईँका छोरा पनि नेपालमै हुनुहुन्छ कि विदेश हुनुहुन्छ?
मेरो दुईवटा बाबु छन्, एउटा अस्ट्रेलियामा एउटा फ्रान्समा छन्। अब उनीहरूले पनि त्यही भने, ड्याडी यो हाम्रो देशमा यस्तो छ भ्रष्टाचार, यो काहीँ छ कि बरु स्टुडेन्ट भिजा विदेश जान्छु होइन, काम गर्छु उतै जान्छु भन्ने भयो। अनि मैले पनि अब म नि आफू पनि प्रवासमा रहेर ठिकै छ, तिमीहरूलाई बस्न मन छैन, अब यो माहौल छैन, ठिकै छ जाऊ भनेर म आफैले एउटालाई अस्ट्रेलिया पठाएँ, एउटालाई फ्रान्स पठाएँ। अब उनीहरू उतै छन्। उनले पनि अब अहिले म छुट्टी आएको छ, अनि गुड राम्रो गर्नु, घन्टीलाई जिताउनुपर्छ, सोविता दिदीलाई नै जिताउनुपर्छ भनेर उहाँहरूको सल्लाह पनि त्यही नै छ।
युवादेखि वृद्धासम्म राजसभाको माहौल छ।
सबै छ। अब मेरो बाबादेखि गर्नु अघि तपाईँले सुन्नुभयो, पहिला कति वर्ष छन् काङ्ग्रेसलाई भोला होला, अब यो काङ्ग्रेसलाई म भोट दिन्न, म राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिन्छु सोबि भनेर। अब म त क्षेत्र नम्बर 2 को हो गोर्खाको, अब म चाहिँ क्षेत्र नम्बर 3 को सोविता गौतमकै चितवनबाट। अब मेरो बाबाले भने नि तपाईँले सुन्नुभयो अहिले यो खाना होटेलमा आउने माहौल, खाना खान आउने माहौल पनि हेर्नुहोस्। अब हामीले 5 वर्ष हेर्नुपर्छ होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष राज्य सत्तामा लानुपर्छ, संसदमा लानुपर्छ भन्ने सबैको मनसाय छ। अब म चाहिँ मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण यो कतारवासीको तर्फबाट अब बेस्ट अफ लक राष्ट्रिय स्वतन्त्र पार्टी लगायत मेरो आदरणीय बहिनी सोवितालाई जितको शुभकामना भन्न चाहन्छु।
जस्तो कि 16 वर्ष विदेशमा आफ्नो पसिना बगाइसक्नुभयो, आफ्नो दुईवटा छोरा भएका छोरालाई नै विदेशै पठाइसक्नुभयो, यो नेपाल कस्तो भइदियो हुन्थ्यो भन्ने परिकल्पना हुन्छ अथवा दिमागमा के आउँछ त?
अब यो हाम्रो देश यो विश्वले सुन्दर देश भनेर चिनिने देश हो यो होइन, यो रिभर भएको, माउन्टेन भएको, हरेक जमिन जग्गा भएको होइन, खोला नाला भएको। यहाँ यति भ्रष्टाचार नगरिदिने र नेताहरूले संसदमा गएर राम्रो किसिमले काम मात्रै गरिदियो भने यो देश 100% नेपाली प्रवासमा रहेका मान्छेहरूको भनाइ र मेरो व्यक्तिगत भनाइबाट यो देश समृद्धि हुन्छ। यहाँ हरेक रोजगार भएपछि अब हाम्रा छोराहरूको बच्चाहरू अब अर्को पिँढीहरूले चाहिँ विदेशी जान पर्दैन भन्ने मेरो सोचाइ छ।
अब अन्त्यमा तपाईँ त देश फर्कनु भएको छ, देशभन्दा बाहिर रहेका नेपालीलाई के भन्न चाहनुहुन्छ अथवा देश अनि यो देशभित्र रहेका नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म मेरो व्यक्तिगत रूपबाट चाहिँ प्रवासमा रहेकालाई सबैलाई, संसारैभरि रहनुभएकोलाई तपाईँहरूले सक्नेको सहयोग होइन, फेसबुक मार्फत, कुनै एउटा टेलिफोन मार्फत, वाट्सएप मार्फत अथवा कुनै सिस्टमबाट भोट दिन पाउनुभयो भने तपाईँहरूलाई मैले भन्नै पर्दैन, तपाईँहरूले नै घन्टीमा भोट हाल्नुहुन्छ होइन। र नेपालमा जति रहनु भएको छ बाबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई तपाईँहरूले सोचलाई परिवर्तन गरिदिनुहोस्, दिमागलाई परिवर्तन गरिदिनुहोस्। अब एकचोटि 5 वर्षको लागि मेन्डेटमा राष्ट्रिय स्वतन्त्रलाई पुर्याउनै पर्छ भन्ने सोच राखेर तपाईँले दिमागलाई केही नगरिकन सिधा घन्टीको चिन्हमा मतदान गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराइदिनु भन्ने मेरो शुभकामना दिन चाहन्छु।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, नमस्ते।